दान गर्नुको महत्व र त्यसको श्रेष्ठताको विषयमा अल्लाहले दर्शाउँदै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमानु अनफिकू मिम्मा रज़क़नाकुम मिन क़ब्लि अन यातिया यौमुन ला बैउन फीहि वला खुल्लतुन वला शिफाअ। हे ईमान ल्याएका व्यक्तिहरू, हे मोमिनहरू, अनफिकू मिम्मा रज़क़नाकुम, जुन मैले तिमीहरूलाई प्रदान गरेको छु, जुन कुरो हामीले तिमीहरूलाई प्रदान गरेका छौँ, त्यसबाट त्यस समय आउनुभन्दा पहिल्यै खर्च गर्ने गर, खर्च गर्ने गर। त्यो दिनभन्दा पहिल्यै ला बैउन फीह, जुन दिन न त व्यापार हुन्छ, वला खुल्ला, न त मित्रता हुन्छ, वला शिफाआ, न त कसैको सिफारिस हुनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मा मिन यौमिन युस्बिहुल इबादु फीह इल्ला मलकान यन्जिलान फयकुलु अहदुहुमा अल्लाहुम्मा अअति मुनफिकन खलफा वयकुलुल आखर अल्लाहुम्मा अअति मुमसिकन तलफा। यो बुखारी र मुस्लिम शरीफको हदीस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि व्यक्ति मानिसहरू कुनै यस्तो दिन बिहान गर्दैनन् जुन दिनमा दुईटा फरिस्ता आकाशबाट, दुईटा दूतहरू आकाशबाट नउत्रिने गर्छन्। भन्नाले प्रत्येक दिन दुईटा फरिस्ता बिहान हुँदाखेरि नै उत्रिन्छन् र तिनीहरूले एउटाले भन्छ अल्लाहुम्मा आते मुनफिकन खलफा, हे अल्लाह खर्च गर्नेलाई, अल्लाहको लागि दान गर्नेलाई हे अल्लाह त्यसलाई झन दिँदै गर्नु र त्यसको लागि महाप्रलयको दिन महा ठुलो पुण्य हुनेछ। र जसले अर्कोले भन्दछ, अर्को फरिस्ताले भन्दछ अल्लाहुम्मा आते मुमसिकन तलफा, हे अल्लाह जसले आफ्नो धन सम्पत्तिलाई समातेर पक्रेर समातेर राख्दछ, त्यसलाई खर्च गर्दैन, कन्जुसी गर्छ, त्यसलाई हे अल्लाह त्यसलाई झन नष्ट पारिदिनु, त्यसको धन सम्पत्तिलाई निरस्त पारिदिनु। त्यसले गर्दा दान गर्ने गर्नु अवश्य गर्नु र झन अल्लाहको तर्फबाट उन्नति र प्रगतिको पात्र बन्नु।